मुटु हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग हो। यसले हाम्रो शरीरमा रक्त प्रवाह गर्छ। जब रक्तनलीभित्र विभिन्न कारणले गर्दा वा बोसो जमेर रक्तनली साँघुरो हुन्छ, तब मुटुमा रगतको प्रवाहमा अवरोध उत्पन्न हुन्छ र मुटुको मांसपेशीमा पर्याप्त मात्रामा अक्सिजन पुग्न पाउँदैन। मुटुमा पुरै अक्सिजनको आपूर्ति नभएपछि मुटुको मांसपेशी मर्छ र मुटुले नियमित रक्त सञ्चार गर्न छोड्छ। यस्तो अवस्थालाई हृदयघात भनिन्छ।
अब हार्ट एट्याक चाहिँ अब minor attack or major attack त्यो थाहा हुन्छ, तर सिम्टम आउँदाखेरि चाहिँ कोहीलाई थोरै दुखेर आउने, बढी दुखेर आउने, फर्स्ट स्टेज सेकेन्ड स्टेज हुँदैन। Minor heart attack or major heart attack. अब माइनर हार्ट एट्याक भन्दाखेरि मान्छेलाई छाती दुख्यो, हामीले एन्जियोग्राफी गऱ्यौँ, साधारण एउटा कुनै नसा ब्लकेज छ भने चाहिँ अब त्यसलाई माइनर हार्ट एट्याक रूपले लिने। होइन, मेजर ब्लकेज छ तपाईँको लेफ्ट मेन भन्छ। लेफ्ट मेन भने चाहिँ जुन नसाबाट चाहिँ होल मुटुलाई 75% मुटुलाई चाहिँ ब्लड सप्लाई हुन्छ, त्यो भने त्यो मेजर हार्ट एट्याक हो, त्यो रिस्क पनि बढी हुन्छ। अब नसा दुईटा हुन्छ, एउटा राइट कोरोनरी आर्टरी, एउटा लेफ्ट कोरोनरी आर्टरी। लेफ्टमा चाहिँ दुईटा डिभाइड भएको हुन्छ, राइटमा एउटा मात्र हुन्छ। तर राइटमा पनि हुँदाखेरि पनि त्यो मेजर हार्ट एट्याक हुनसक्छ, तर त्यो नसा हेरेर हुन्छ। तर सानो नसामा छ त्यसमा माइनर हार्ट एट्याक हुनसक्छ। Major heart attack, critical heart attack जस्तो लेफ्ट मेन डिजिज हुन्छ, जहाँ चाहिँ मूल नसाबाट जहाँ ब्लड सप्लाई छ त्यही नसै बन्द भयो भने त्यो चाहिँ मेजर हार्ट एट्याकमा पर्छ।
विश्व स्वास्थ्य सङ्गठनको सन् 2015 को तथ्याङ्क अनुसार विश्वमा वार्षिक करिब 1 करोड 77 लाख मानिस मुटुको रोगबाट मर्ने गर्छन्। यो मानिसको मृत्युको 31% हिस्सा हो। पहिले 50 वर्षभन्दा माथिकोलाई मात्र हृदयघात हुन्थ्यो भने आजको दिनमा बदलिँदो जीवनशैलीको कारणले गर्दा कम उमेरको मानिस पनि यसको शिकार बन्दैछन्। यो रोगको मुख्य कारण तनाव नै हो। तनावबाट मुक्ति पाउनका लागि मानिसहरू धुम्रपान, मद्यपान र निन्द्रा लाग्ने औषधिको सेवन गर्ने गर्छन्, जसले गर्दा बिस्तारै मुटुको बिरामी हुन थाल्छ। यदि तपाईँ चाहनुहुन्छ यो रोग नलागोस्, यो रोग लाग्नबाट बच्नको लागि भने पहिलेदेखि नै सतर्कता अपनाउनु पर्छ। यसको लागि सबभन्दा पहिले मुटु स्वस्थ राख्नु नै हो। कारण सहरिया जीवनशैली हृदयघातको एक महत्त्वपूर्ण कारण हो। खानपानमा ध्यान नदिने र शारीरिक व्यायामको अभावमा हृदयघात हुने खतरा बढी हुन्छ। मद्यपान र धुम्रपान हृदयघातको प्रमुख कारण हो।
जस्तै चेस्ट पेन भयो, यो चाहिँ अर्ली साइन, एकदम हार्ट एट्याक हुन थाल्यो भनेपछि इमिडिएट आएको साइन चाहिँ यो हार्ट एट्याक हो। जस्तै कुनै मान्छेलाई चाहिँ हार्ट एट्याक छ भनेपछि कहिले चाहिँ भर्याङ चढ्न गाह्रो हुन्छ, 2-3 तला चढ्ने बित्तिकै श्वास आउँछ र छाती भारी हुन्छ, त्यो पनि हार्ट एट्याकको लक्षण हो। सुरुमा देखिने लक्षण त्यो पनि हुनसक्छ र त्यसको साथसाथै पसिना पनि आउँछ। र हार्ट एट्याक कस्तो मान्छेलाई हुन्छ भन्दाखेरि जसलाई सुगर छ, जसलाई प्रेसर छ, जसको डिस्लिपिडेमिया भन्छ, जसको चाहिँ कोलेस्ट्रोलहरू आफ्नो लेभलमा छैन, एलडिएल लो डेन्सिटी लाइपोप्रोटिन जुन भन्छ त्यो हाई छ, उसको खानपिन मिल्दैन, चिल्लो बढी गर्छ र अलिकति प्राय मोटो मान्छेहरू र खानपानको या ध्यान नदिने, प्रेसर सुगरको औषधिमा ध्यान नदिने, त्यस्तो मान्छेलाई चाहिँ हार्ट एट्याक हुने सम्भावना चाहिँ बढी हुन्छ।
लक्षण: पेट दुख्ने, मुटु पोल्ने, मुटु दुख्ने, सास फेर्न गाह्रो हुने जस्ता हृदयघातको लक्षण हुन सक्छ। कुनै हृदयघात अचानक पनि हुन सक्छ। धेरैजसो हृदयघात केही लक्षणसँगै हुन्छ, जसबाट हामी सचेत हुन सक्छौँ वा समय पाउँछौँ। हृदयघातको लक्षण हरेक व्यक्तिले जान्नु बुझ्नु आवश्यक हुन्छ, किनकि कहिलेकाहीँ यस्ता लक्षण यति सामान्य लाग्छ कि हामी मध्ये धेरैजसोले सामान्य दुखाइ सम्झन्छौँ। तर धेरै हृदयघात बिस्तारै सुरु हुन्छ। यस्तोमा सामान्य असहजता अनुभव हुन्छ। छाती कसिएको अनुभव हुनु। यदि तपाईँको आर्टरी ब्लक छ भने छातीमा दबाव महसुस हुन थाल्छ र दुखाइको साथै कसिएको अनुभव हुन्छ। वाकवाक लाग्नु, मुटु पोल्नु र पेट दुख्नु। हृदयघात हुनुभन्दा पहिले अपच र अन्य ग्यास्ट्रोइन्टेस्टाइनल समस्या हुन्छ, तर धेरैजसोले अपचको समस्या सम्झेर यसलाई व्यवस्था गर्ने गर्छन्। मुटु सम्बन्धी कुनै पनि गम्भीर रोग लाग्नुभन्दा पहिला वाकवाक लाग्छ, मुटु पोल्ने, पेट दुख्ने हुनुको साथै पाचन प्रक्रियामा समस्या आउँछ।
पेट दुख्ने, अपच, मुटु पोल्ने र उल्टी हुने समस्या हृदयघातको लक्षण हुन सक्छ। हात दुख्नु। छाती र देब्रे काँधमा दुख्छ। यो दुखाइ बिस्तारै हात र तलतिर सर्दै जान्छ। धेरै दिनसम्म कफ निस्किनु। यदि तपाईलाई धेरै दिन रुगाखोकी लागिरहेको छ र थुक सेतो या गुलाबी रङको आइरहेको छ भने यो हृदयघातको एक लक्षण हुन सक्छ। सास फेर्न गाह्रो हुनु। सास फेर्न गाह्रो हुनु या कम सास आउनु हृदयघातको मुख्य लक्षण हो। सामान्यतः सास फेर्न गाह्रो र थकान हुने भनेको शरीरमा आरामको आवश्यकता हुनु हो, तर मुटुमा अतिरिक्त तनावको कारण हृदयघात हुन सक्छ। थकान र सास फेर्न गाह्रो हुनु महिलाहरूको लागि आम कुरा हो। यसको सुरुवात हृदयघात हुने केही दिन पहिले हुन्छ। यदि बिना कारण नै थकाइ लाग्छ या थकान महसुस हुन्छ भने सामान्य रूपमा नलिनुहोस्। पसिना आउनु। सामान्यभन्दा धेरै पसिना आउँछ, खास गरी शारीरिक परिश्रम नगरिकन नै पसिना आउँछ भने तपाईलाई चेतावनी हुन सक्छ। धेरै पसिना आउने र चिपचिपे छालाको अनुभव हुन्छ भने तुरुन्त डाक्टरको परामर्श लिनुपर्छ। अवरुद्ध धमनीहरूको माध्यमबाट रगतको मुटुसम्म पम्प गर्नको लागि धेरै प्रयास गर्नुपर्छ, जसबाट शरीरलाई अतिरिक्त तनावले गर्दा शरीरको तापक्रम कम राख्नको लागि अधिक पसिना आउँछ। खुट्टा सुन्निनु। खुट्टा, गोलीगाँठो, पैताला सुन्निएको छ भने सचेत हुनुपर्छ। यसको मतलब मुटुमा राम्रोसँग रक्त सञ्चार नभएको भन्ने बुझिन्छ। रिङ्गटा लाग्नु। पटक पटक रिङ्गटा आउनु, टाउको घुम्नु, बेहोस हुनु र धेरै थकान हुनु पनि हृदयघातको लक्षण हो। मुटु दुख्नु, दबाव र बेचैनी। हृदयघातको सबैभन्दा सामान्य लक्षण मुटु दुख्ने र बेचैनी हुने हो। कसै कसैमा मुटु दुखेको अनुभव हुँदैन, तर मुटुमा बेचैनी, दबाव, दुखाइ, कसिएको, कठोरता, भारीपनको अनुभव हुन्छ। यस्तो लक्षण देखिएमा तुरुन्त डाक्टरलाई देखाउनुपर्छ। शरीरको अन्य भागमा दुख्नु। दुखाइ र कसिएको अनुभव शरीरको अन्य भागमा पनि हुन सक्छ। यसमा हात, कम्मर, गर्दन र चिउँडोमा दुख्ने र भारीपन पनि महसुस हुन सक्छ। कहिलेकाहीँ यो दुखाइ शरीरको कुनै पनि भागबाट सुरु भएर सिधै मुटुसम्म पुग्न सक्छ। यस्तो लक्षणको सामान्य रूपमा नलिनुहोस् र सम्भावित हृदयघातको लागि जाँच गर्नुहोस्।
एक्युट हार्ट एट्याक भन्छ, हृदयघात भयो भनेपछि त्योभन्दा अगाडि देखिने सिम्टम भनेको चाहिँ छाती एकदम मजाले दुख्छ, छाती भारी हुन्छ, छाती गह्रौँको हुन्छ। स्पेसल्ली छाती दुखाइ चाहिँ बायाँ साइडमा हुन्छ, मुटु जहाँ हुन्छ त्यो साइडमा छाती एकदम दुख्छ। त्यो दुखाइ सरेर कुमतिर जान्छ, बायाँ कुमतिर जान्छ र दुखाइ चिउँडोतिर सर्छ र सिमिलरली त्यो पेन चाहिँ पछि यो छातीको पछाडिपट्टि पनि दुख्न सक्छ। दुखाइ जब लेफ्ट साइड चेस्ट पेन हुन्छ, बायाँ साइडमा दुख्छ र त्यो दुखाइ चाहिँ चिउँडोसम्म सर्दै जान्छ, त्यति बेला अत्याधिक पसिना आउँछ, दुखाइ खप्न नसक्ने हुन्छ। त्यो सिम्टम भनेको चाहिँ हार्ट एट्याकको सिम्टम हुनसक्छ।
हृदयघातबाट कसरी बच्न सकिन्छ? Senior consultant cardiologist doctor Shivji Bikram सिलवालको अनुसार हृदयघातबाट बच्नको लागि तनावबाट बच्न जरुरी हुन्छ। नियमित व्यायाम गरेर पनि मुटुको हेरचाह गर्न सकिन्छ। मुटु सम्बन्धी कुनै पनि व्यायाम गर्नको लागि डाक्टरको सल्लाह लिन जरुरी हुन्छ।
जो रेगुलर एक्सर्साइज गर्दैन, जो मानिसलाई प्रेसर छ, प्रेसर कन्ट्रोलमा राख्नु हुँदैन र जो सुगर छ, सुगर कन्ट्रोलमा राख्नु हुँदैन, लापरवाही रूपमा खानेकुराहरू खानुहुन्छ, त्यस्तो मान्छेलाई चाहिँ हार्ट एट्याक हुने चान्स बढी हुन्छ। र उहाँले चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भनेपछि प्रेसर छ भने चाहिँ अब डक्टरको सल्लाह लिनु पर्यो, वेदर त्यो प्रेसर चाहिँ एक्सर्साइज गरेर डाइट कन्ट्रोल गरेर प्री हाइपरटेन्सन छ भने उहाँले चाहिँ एक्सर्साइज डाइट कन्ट्रोल गरेर प्रेसरलाई कन्ट्रोल राख्नु पर्यो। होइन प्रेसर भइराखेको छ भने अब आज औषधि सुरु गरेपछि लाइफभरि सुरु गर्नुपर्छ भने त्यस्तो डराएर हुँदैन, तर प्रेसर चाहिँ कन्ट्रोल राख्न लागि औषधि सेवन गर्नुपऱ्यो, सुगर कन्ट्रोल गर्न राख्नलाई औषधि सेवन गर्नुपऱ्यो। यदि तपाईँ सुगर र प्रेसरको रोगी हुनुहुन्छ भने स्ट्रेस कम गर्नुपऱ्यो र यस्तो गर्नाले चाहिँ मुटु रोग हुने चान्स कम हुन्छ।
मुटुको स्वास्थ्यका लागि अक्सिजन प्रवाह सही तरिकाले हुनुपर्छ। त्यसको लागि मुटुको भल्भ स्वस्थ र खुल्ला हुनु जरुरी हुन्छ।
गहिरो सास लिँदा छाती फुल्लिन्छ, जसबाट मुटुको भरपुर अक्सिजन मिल्छ। हृदयघातबाट बच्नको लागि हामीले खानपान र जीवनशैलीमा परिवर्तन गर्नुपर्छ। त्यसको साथै खानपानमा हरियो सागसब्जी र फलफुलको मात्रा बढाउनुपर्छ। सुगर र ब्लड प्रेसर छ भने नियमित औषधिको सेवन गर्नुपर्छ। हार्ट अट्याकको फर्स्ट एड अथवा हार्ट अट्याकको बिरामी देखेमा के गर्ने?
चाहिँ हार्ट एट्याक भएको 2 घन्टामा चाहिँ, सिम्टम भएको 2 घन्टामा हस्पिटल पुग्यो भने चाहिँ चान्स अफ सर्भाइभल, मुटु हार्ट फेलियरतिर नजाने चान्स बढ्छ। र कुनै पनि मान्छे जस्तै लेम्यानले उसले बुझेको छैन भने त्यति बेला एस्प्रिन भन्ने एउटा चक्की पाउँछ। एस्प्रिन चाहिँ 300 mg खान दिँदाखेरि चाहिँ रगत पातलो हुन्छ, त्यसले चाहिँ अलिकति लाइफ प्रोलङ गर्छ। जस्तै अब हाम्रो नेपाल भनेको त गाउँ नै गाउँ छ, कति मान्छेहरू पढे लेखेको हुनुहुन्न, तर उहाँले चाहिँ म यहाँबाट के भन्न चाहन्छु यसमार्फत भने त्यस्तो मैले अघि भनेको जस्तो दुखाइ छ भने त्यस्तो अवस्थामा उहाँलाई एस्प्रिन 300 mg को दिँदा चाहिँ उहाँको चाहिँ लाइफको लागि अलिक सजिलो हुन्छ।
मुटुको रक्षा कसरी गर्ने? स्वस्थ शरीरमा नै स्वस्थ मुटु हुन्छ। तपाईँ धेरै जवान हुनुहुन्छ वा तपाईँको उमेर कम छ भन्ने सोच्नुहुन्छ भने यो गलत हो। मुटुको हेरचाह हरेक उमेरको मानिसहरूले गर्न जरुरी हुन्छ। व्यायामको कमी, अस्वस्थ खानपान, खराब बानीले मुटुको रोगलाई निम्तो दिन्छ। जुनसुकै उमेरकोले पनि मुटुको स्वस्थ राख्नु भनेको मुटु सम्बन्धी रोग लाग्नबाट बचाउनु हो।
कुनै पनि मान्छेको खानपिनको मिलेको छैन, बिहान बेलुका उसको खानपिन मिलेको छैन, अत्याधिक चिल्लो हुन्छ। अब अहिले रेस्टुरेन्टतिर अब रियुज तेलहरू युज गर्नु होला के होला, फ्रेस खानेकुराहरू नहोला, त्यसले पनि कोलेस्ट्रोलहरू बढाउन सहयोग गर्छ। मान्छे स्ट्रेसमा छ, स्ट्रेसमा पनि प्रेसरहरू बढ्न सक्छ, हाइपरटेन्सन हुन्छ, डायबिटिज हुन्छ, सुगरहरू कन्ट्रोल हुँदैन। हाइपरटेन्सन, डायबिटिज र आफ्नो बुवा आमालाई हार्ट एट्याक भएको छ भने त्यो पनि रिस्क फ्याक्टरमा पर्छ। जति रिस्क फ्याक्टर बढ्दै गयो त्यति नै हार्ट एट्याकको चान्स बढ्दै जान्छ, हार्ट डिजिज हुन्छ, यो चाहिँ कोरोनरी आर्टरी डिजिज हुन्छ भन्ने चाहिँ हामीले बुझ्छौँ।
स्वस्थ खानपान। मुटुको रोग लाग्नुमा खानपानको गलत बानी नै प्रमुख जिम्मेवार हो। त्यसैले स्वस्थ आहार योजना पालन गर्नुपर्छ। यस्तो आहारको सेवन गर्नुहोस् जसमा स्याचुरेट फ्याट, कोलेस्ट्रोल, सोडियम, सुगरको मात्रा कम होस्। स्वस्थ आहारको रूपमा ताजा फलफुल, हरियो सागसब्जीको सेवन गर्नुहोस्। यसको साथै फाइबरयुक्त आहार जस्तै गहुँ, माछा हप्ताको कम्तीमा 2 पटक, ड्राई फ्रुट्स, गेडागुडी र दाना भएको सब्जीको पर्याप्त मात्रामा सेवन गर्ने। मांसाहारी भन्दा शाकाहारी भोजनको सेवन गर्ने कोसिस गर्ने। चिनी र चिनीयुक्त खानेकुराको सेवन कम गर्ने। बोसो रहित र कम बोसोयुक्त डेरी प्रोडक्ट सेवन गर्ने।
नियमित ब्लड टेस्ट गर्ने, सके 3-3 महिनामा, नभए वर्षको 2 चोटि नियमित कोलेस्ट्रोलहरू जाँच्ने, सुगर जाँच्ने, टिएमटी गर्ने, इसिजी गर्ने, मुटुको इकोकार्डियोग्राफी गर्ने। यस्तो गऱ्यो भने चाहिँ यो चाहिँ प्रिभेन्सनको पार्ट भयो। हुन्छ भने 100% कसलाई छैन, हुँदैन भन्ने पनि छैन। त्यो चाहिँ एउटा चाहिँ रिस्क फ्याक्टर चाहिँ coronary artery disease risk factor चाहिँ बा आमालाई भए छोरालाई हुनसक्छ भन्ने चाहिँ छ, हुनु पनि भएको पनि छ होइन, हामीले देखेका पनि छौँ। तर त्यसलाई न्यूनीकरण गर्न चाहिँ आफै सचेत हुनु पर्यो।
शारीरिक गतिविधि। मुटुको स्वास्थ्य राख्नको लागि व्यायाम एकदमै जरुरी हुन्छ। एरोबिक हप्तामा कम्तीमा 2 घन्टा 30 मिनट गर्ने। यसको अतिरिक्त मांसपेशीको मजबुत पार्नका लागि हप्तामा 2 वा 3 पटकसम्म स्ट्रेन्थ ट्रेनिङ गर्ने। यसबाट खुट्टा, कम्मर, मुटु, काँधको मांसपेशी मजबुत हुन्छ। धुम्रपानबाट बस्ने। प्रत्यक्ष र अप्रत्यक्ष तरिकाबाट धुम्रपान गर्नबाट बस्नुहोस्। प्रत्यक्ष धुम्रपान भन्दा अप्रत्यक्ष धुम्रपान धेरै हानिकारक हुन्छ। युएस सर्जन जनरलको रिपोर्ट अनुसार प्रत्यक्ष तरिकाबाट धुम्रपान गर्नेलाई भन्दा अप्रत्यक्ष धुम्रपान गर्नेलाई मुटु र फोक्सोको रोग लाग्ने खतरा 30% बढी हुन्छ। स्वस्थ जीवनशैली अपनाउने। मुटुको स्वस्थ राख्नको लागि स्वस्थ जीवनशैली अपनाउनु धेरै जरुरी हुन्छ। धेरै आराम गर्नुको सट्टा शारीरिक गतिविधिमा सामेल हुनुपर्छ। नजिकै जाँदा गाडी चढ्नुभन्दा पैदल हिँड्ने बानी गर्नुपर्छ। तनावबाट बच्ने। तनाव मुटुको सबैभन्दा ठुलो दुश्मन हो। यसलाई आफ्नो वशमा राख्ने कोसिस गर्नुहोस्। तनावको कारण मुटुको धड्कन र ब्लड प्रेसर बढ्छ, धमनीको वालमा क्षतिग्रस्त पार्न सक्छ। तनाव हुँदा लामो लामो गहिरो सास लिने, योग गर्ने र मेडिटेसन गर्ने।
पारिवारिक इतिहास। यदि तपाईको परिवारमा कसैलाई मुटु सम्बन्धी रोग लागेको छ भने तपाईलाई पनि भविष्यमा मुटुको रोग लाग्न सक्ने सम्भावना बढी हुन्छ। त्यसैले पारिवारिक इतिहासको ध्यान राख्दै यसबाट हुन सक्ने सम्भावित खतराबाट बच्ने कोसिस गर्ने। ब्लड सुगरको जाँच। ब्लड सुगरको स्तरको जाँच बेला बेला गर्ने। 45 वर्षको उमेरपछि ब्लड सुगरको जाँच नियमित गराउनुपर्छ। यदि शरीरको तौल बढी छ भने मधुमेह हुने खतरा बढी हुन्छ। घुर्ने समस्या भए। यदि घुर्ने समस्या छ भने यसलाई सामान्य रूपमा नलिनुहोस्। घुर्नु भनेको सास लिनुमा समस्या हुनु हो। यसबाट उच्च रक्तचाप, मुटु सम्बन्धी रोग हुने खतरा बढी हुन्छ। नियमित व्यायाम र स्वस्थ खानपानले यस समस्यालाई नियन्त्रण गर्न सकिन्छ।